यो पुतली अघिदेखि यो हातमा बस्यापछि बस्यापछि गर्न लाग्छ घरिघरि, कतिखेर टाउकोमा बसेको छ, कतिखेर हातमा बसेको छ, खै के भन्न खोज्यो अहिले। भाग्दै भाग्दैन भने फेरि हेर्नु।
छैन। ल।
यो चाहिँ हाम्रो लोकेसन यो ठाउँमा छ, मोहनपुर स्थित यो ठाउँमा हाम्रो लोकेसन रहेको छ। राजन सर र भान्जा त्यहाँ माछा मार्दैछन्। हाम्रो मामा यहाँ हुनुहुन्छ, बल्छी हाल्दै हुनुहुन्छ। म पनि यो बल्छीको तयारी गर्दैछु। यो ठाउँमा चाहिँ माछा गजब पर्छन् रे, हिजो मात्रै 20 किलोको माछा माऱ्यो भनेर सुनेको छ। त्यही भएर हामी यहाँ छौँ, हेर्छौँ अगाडि के कस्तो हुनेछ। माछा पऱ्यो भने अवश्य तपाईँहरूलाई देखाउनेछौँ। जानुपर्ने छ,
जानुपर्ने भयो सर।
बल्छी हाल्नुभयो, के छ भन्नु पर्ने?
छ सर, आज माछा लिएर आउनु होला भन्ने आश गरेको छु।
यहाँ के के छन् रे भन्नु त?
अनि साँझ यसो आउँछु घरमा माछा खान।
माछा खान ल ठिक छ। माछा पऱ्यो भने ठिक छ, माछा खान आउनु होला।
ठुलो लिएर आउनु होला। हजुर
माछा नपऱ्यो भने बजारबाट माछा किनेर ल्याएर आउनु होला।
ठिक छ, त्यो पनि ठिक छ।
यहाँ गोही पनि छन् अरे भयङ्कर
गोही पनि छन्, हिजो बाख्रा खायो भन्दैछन् यहीँनिर छेउमा,
खायो अरे होइन। त्यही भएर हामी डराइ डराइ बल्छी हाल्न लाग्छौँ छेउमा।
धेरै नजिक गएको छैन पानीको छेउमा, टाढैबाट फाल्न लागेको छ।
पानी त्यहाँ छ, हामी यति टाढाबाट फाल्दैछौँ।
यस्तो हुँदैन यार।
त्यस्तो होइन, काम परेर जान लाग्यो है, म्याडमले बोलाएर चाहिँ होइन। ल सर बाई बाई।
अर्को काम परेर
फेरि पहाड चढेर बल्छी हाल्दैछौँ हामी। म यहाँ छु, मेरो मामा त्यहाँ हुनुहुन्छ। त्यहाँ बल्छी हाल्दै साइडमा आएर बस्नुपर्ने अवस्था आएको छ, किन भन्दा यहाँ गोही छ अरे। हिजो भर्खर मात्रै एउटा बाख्रा खाने गोही थियो अरे यहाँ, गोही 22 किलोको बाख्रा खाएर गोहीले भनेपछि मान्छेहरू हेरा हेरी भएर हिजो। ल यो चाहिँ मेरो सेटअप बक्सहरू हो। ल ठिक छ, यति नै। हामी यो ठाउँमा छौँ। हामी फिसिङको बल्छी हालेको छौँ 4-5वटा। माछा चाहिँ भयङ्कर उफ्रिन लाग्छ यहाँ। यो चाहिँ अलि डेन्जरै ठाउँ छ अरे। हामी बल्छी तल हालेको छौँ उता, त्यहाँबाट माथि छौँ हामी, किनकि यहाँ पानीबाट तलबाट गोही आएर गोहीले खाइदिन्छ अरे। हिजो मात्र एउटा बाख्रा पनि खायो भनेर सुनेको छु। गोही धेरै छन् रे यो। पहिला यहाँबाट नदी बग्थ्यो, नदी फेरि उता भाग गएर अहिले नदीको यो छुटेको भाग हो यो। योमा राम्रै माछा पर्छन् भनेर सुनेको थिएँ। एकजनाले हिजो मात्रै 20 किलो माछा मारे अरे, 5-5 किलोको 4वटा। के हुन्छ, माछा त भयङ्कर उफ्रिन लाग्छन्। बल्छी खान्छ खाँदैन थाहा छैन। म खायो भने अवश्य देखाउनेछु तपाईँलाई, अगाडिसम्म हेर्नु होला है। है त वेटिङमा छौँ हामी बल्छी हालेर। घामले सताएपछि रुखको छारीमा यो छाता अड्काएर यसरी शीतल ताप्दै महामान्छे बसेका छौँ। वेटिङ गर्दै हेर्दैछौँ। बल्छी पनि 5वटा बल्छी हालेका छौँ। अहिलेसम्म केही छ्यासछुस छैन। हामीसँग आएका पार्टनरहरूले चाहिँ बोहनी गरिसकेका छन्। अब हाम्रो चाहिँ घरि घामले सताउँछ, घरि कालो भइहाल्छ। पानी परेर चाहिँ खतरनाक भयो। यो पुतली अघिदेखि यो हातमा बस्यापछि बस्यापछि गर्न लाग्छ घरिघरि, कतिखेर टाउकोमा बसेको छ, कतिखेर हातमा बसेको छ, खै के भन्न खोज्यो अहिले। मेरो पनि भ्लग बना, मलाई पनि युट्युबमा हाल भने हो कि खै थाहा छैन, कसरी गोप्न लाग्छ आफ्नो उसले। ए भर्खरै उठायो, अझ आएर यहाँ बसेको छ, अझ उठाउँछ है। ए अझ आएर हातमा बसे। ल हेर्नु अब। ए घरिघरि जति उठायो त्यति अझै उठाएँ। अब मोबाइलमा बसेँ ल। अब टाउकोमा मारिदिउ, यसलाई मारिदिउँ।
मामा खतरा सिना छ, यस्तो नजिकै ल्याउनु त म फोटो खिच्छु। अहिले आफ्नो नजिक आफ्नो यत्तिकै यस्तरी हेर्नु न पुतलीलाई, भाग्दै भाग्दैन भने फेरि हेर्नु न। अझै त यार बसे। ल ल के गरे हो यो पुतलीले? धेरै धेरै पछि माछाले ताने जस्तो लागेछ।
बिस्तारै बिस्तारै हिँड्न, बिस्तारै हिँड्न।
खतरनाक छैन मामा, खतरा छ खतरा। पुलको अगाडि हेरेपछि डर लाग्दैन, तल हेरेपछि डर लाग्छ मामा।
तल किन हेर्ने त अनि? बिस्तारै हिँड्न, बिस्तारै।
यस्तै हल्लाइदिन्छ नि है। पाँच खतरा छ होइन पुल त सरले।
सिन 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 त खतरा निस्केको है।
चलो होइन
ए
ल, आवाज बिनाको गाडीले डिस्टर्ब गर्यो होइन, खुट्टामा लाग्ने हो कि सर? के को भिडियो हो यो?
युट्युबको हो, युट्युबको लागि हो।
युट्युबको लागि हो सर। ल सर
ल